यसपालि सुदूरपश्चिमले ट्रफी जितेर नै जान्छ लाग्छ, किनकि सुदूरपश्चिमले अहिलेसम्म दुईवटा म्याच खेलेको छ र दुवैमा चाहिँ विजय प्राप्त गरेको छ। र पोइन्ट्स टेबलमा हामी हेर्छौँ भने अहिले 4 अङ्कसहित टपमा चाहिँ सुदूरपश्चिम पुगेको छ। आज चाहिँ जुन म्याच भएको थियो पोखरा र सुदूरपश्चिमको बिचमा, त्यसमा चाहिँ सुदूरपश्चिमले चाहिँ आज विजय प्राप्त गरेको छ 18 रनले है। र म तपाईँहरूको साथमा छु उमेश शाह र अहिलेसम्म यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी कुरा गरौँ म्याचतिर। आज चाहिँ म्याच भएको थियो पोखरा र सुदूरपश्चिमको बिचमा, जसमा चाहिँ पहिला चाहिँ सुदूरपश्चिमले ब्याटिङ गर्यो। सुदूरपश्चिमको लागि चाहिँ राम्रो कुरा के थियो भने जुन ओपनरहरू थियो, त्यो चाहिँ राम्रो चलेको थियो, जसको कारणले गर्दा उसले चाहिँ 194 रनको चाहिँ टार्गेट सेट गरेको थियो पोखराको लागि। जस अन्तर्गत चाहिँ जोस ब्राउनले चाहिँ 35 बलमा चाहिँ 68 रन बनाएको थियो, जसमा चाहिँ 5वटा सिक्स हानेको थियो, 6वटा चाहिँ फोर हानेको थियो। त्यस्तै चाहिँ विनोद भण्डारीले पनि 42 बलमा चाहिँ 43 रन बनाएका थिए। त्यस्तै चाहिँ क्रिस्लियनले चाहिँ 13 बलमा चाहिँ 31 रन बनाएको थियो, जसमा चाहिँ 2वटा सिक्स हानेको थियो, 4वटा फोर हानेको थियो। र दिपेन्द्र सिंह ऐरीले पनि 10 बलमा चाहिँ 15 रन बनाएको थियो, जसमा चाहिँ एउटा चाहिँ फोर हानेको थियो र एउटा चाहिँ सिक्स हानेको थियो। अरू चाहिँ खासै त्यति राम्रोसँग खेल्न सकेन। र हामी अब चाहिँ पोखराको कुरा गर्छौँ भने पोखराको लागि चाहिँ त्यति राम्रो गेम आजको रहेन, किनकि पोखराको जुन ओपनरहरू थियो त्यो चाहिँ चल्न सकेन है। दिनेश खरेल चाहिँ 6 रनमा आउट भएको छ 9 बलमा, त्यस्तै चाहिँ रोसिङटन चाहिँ 2 बलमा चाहिँ 1 रन बनाएर आउट भएको छ। एउटा चाहिँ कुशल भुर्तेलले चाहिँ राम्रो गेम गर्यो, उसले चाहिँ उम्मिदलाई चाहिँ जिउँदो राखेको थियो, तर पनि जित्न सकेन। कुशल भुर्तेलले चाहिँ 32 बलमा 53 रन बनायो। त्यस्तै चाहिँ जिमिनिसनले चाहिँ 25 बलमा चाहिँ 47 रन बनायो र लास्टमा चाहिँ दवटले चाहिँ अब 16 बलमा चाहिँ 37 रन बनायो। र समग्रमा हेर्दाखेरि चाहिँ 8 विकेटको क्षतिमा चाहिँ पोखरा एभेन्जरले चाहिँ 20 ओभरमा 175 रन जोड्न चाहिँ सफल भयो। भनेपछि अहिले चाहिँ सुदूरपश्चिम चाहिँ पुरै फर्ममा रहेको छ र यसपालि लाग्छ कि सुदूरपश्चिम ट्रफी लिएर नै मान्छ, किनकि दुईवटा म्याच खेलियो, दुवै म्याच चाहिँ जितेको छ। र पोइन्ट्स टेबलको कुरा गर्छौँ भने अहिले पोइन्ट्स टेबलमा चाहिँ नम्बर 1मा चाहिँ सुदूरपश्चिम चाहिँ पुगिसकेको छ, किनकि दुईवटा म्याच खेलेर चाहिँ 4 अङ्क प्राप्त गरिसकेको छ र रन रेट पनि पोजिटिभ रहेको छ, सबै प्लसमा रहेको छ है। त्यसैले चाहिँ यसपालि चाहिँ लाग्छ सुदूरपश्चिम पुरै ट्रफी लिएर नै मान्छ।